नमस्कार तपाईँ सर, नमस्कार है। तपाईँ यहाँ छोरी हो कि नातिनी हो तपाईँ?
नमस्कार हजुर, नमस्कार। बहिनी भाइ चाहिँ कान्छो भाइ।
अहिले हामी यी अशक्त नानीलाई हामी व्हिलचेयर दिनको लागि आइपुगेका छौँ। र हाम्रो म को त भन्दाखेरि म भुम्लु गाउँपालिका काभ्रेपलाञ्चोक चौबासको बासिन्दा हो। र यहाँ तपाईँहरू यो चाहिँ नि अशक्त यो अहिले कति 13 वर्ष भयो भने के अरे होइन, र 13 वर्षदेखिको चाहिँ हाम्रो नेत्रबहादुर कुँवरै हुनुहुँदो रहेछ तपाईँहरू होइन।
13 14 लाग्यो। हजुर।
नेत्रबहादुर कुँवरको छोरी वर्ष 14को समीक्षा कुँवर होइन, 14 वर्षको है।
हजुर हजुर।
समीक्षा कुँवर चाहिँ जन्मजात अपाङ्ग अशक्त फरक क्षमता होइन त।
हजुर हजुर हजुर
अनि हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकाको वडा नम्बर 12 बाँसडोलमा चाहिँ हामी यहाँ हाम्रो यहाँको समाजसेवी शिवजी केसीले हामीलाई यहाँ यस्तो छ भनेर हामीलाई उहाँले यो देखाउन ल्याउनु भएको र हामीले हो कि होइन भनेर बुझ्दाखेरि साँच्ची नै अन्धकार जीवन बिताइराखेको र यसरी भित्र कोठामा यसरी चाहिँ 14 वर्षको छोरी मान्छे यसरी चाहिँ नि अन्धकार जीवन बिताइराखेको देखेर हामीले यो व्हिल चेयर लिएर आएका छौँ।
हजुर हजुर।
हामी को को आएका छौँ त भन्दाखेरि हामी मण्डन देउपुर नगरपालिकाको समाजसेवी व्यक्तित्व 6 नम्बर वडाको प्रवीण कुमार ढकालज्यू आउनु भएको छ उहाँ है। त्यसै गरी हाम्रो काभ्रेपलाञ्चोक जिल्ला चौरी देउरालीको समाजसेवी व्यक्तित्व विद्वान अधिवक्ता चाहिँ नि हाम्रो के अरे मधुकुमार चौलागाईज्यू आउनु भएको छ। त्यसै गरी हाम्रा यहाँ साथमा सुदर्शन चाहिँ नि बस्नेत सर हुनुहुन्छ र त्यसै गरी अरू चाहिँ पनि यहाँ हुनुहुन्छ र हाम्रो साथमा शिवजी केसी सर पनि हुनुहुन्छ है। उहाँ चाहिँ यतैतिरको मान्छे हो है। र हामी आएका छौँ र म चाहिँ हामीले निरन्तर रूपमा म काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति हो र मैले गर्ने कर्म भनेको हामी जनप्रतिनिधि होइन र हामीले जुनसुकै जोसुकै है, जुनसुकै विचार सिद्धान्त जेसुकै भए पनि, धनी गरिब जो भए पनि आवश्यक परेको मान्छेलाई, साँच्चै यो किन्न नसक्ने मान्छेलाई, जसलाई आवश्यक परेको छ त्यो मान्छेलाई हामी बाँड्न हिँडेको हो। तपाईँ मार्फत अरू मान्छेलाई पनि चाहिन्छ भने हामी जसलाई पनि मागेर ल्याएर नि दिन्छौँ, आफैले किनेर ल्याएर नि दिन्छौँ, जसरी पनि हामीले उपलब्ध गराइदिएका छौँ। अहिलेसम्म 200 भन्दा बढी मान्छेहरूलाई हामीले यो दिइसकेका छौँ। त्यसो भए हुनाले आज तपाईँकोमा आइपुगेका छौँ र तपाईँको यो नानी समीक्षा वर्ष 14 समीक्षा कुँवरलाई हामीले यो चाहिँ एउटा के अरे चाहिँ नि एउटा सम्मान पनि गर्न पर्ने छ। एकछिन बन्द गरिदिनु। अहिले हामीले यो समीक्षा कुँवर वर्ष 14 यो हामीले व्हिलचेयर हस्तान्तरण गर्दैछौँ। व्हिलचेयर चाहिँ हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो यो सम्मान गर्ने परम्परा पनि छ।
त्यो दुइटै उहाँलाई,
यो सम्मान तपाईँले गरिदिन अनुरोध गरेँ। ल, हाम्रो समाजसेवी व्यक्तित्व यो स्याउ पनि दिएर उहाँलाई चाहिँ हाम्रो वर्ष 14 समीक्षा कुँवरलाई ल यो हामीले यो व्हिलचेयर मात्रै दिने होइन।
त्यो पनि गर्नु, यो पनि गर्नु, स्याउ पनि त्यो उहाँलाई दिनु।
ल नानी समीक्षा यता हेर, ल ल यता हेर।
के हेर्नु
ल यो व्हिलचेयर चाहिँ हाम्रो सोल्टी नेपाल क्लबको चाहिँ नि सदस्य साथी चाहिँ नि हाम्रो उसले के अरे तपाईँको यो धर्मेन्द्र झाजीले स्पोन्सर गर्नुभयो, उहाँले किनिदिनु भयो।
हेर्दै।
हामीले यसरी पुरा दिनभरि दिनभरि लाएर चाहिँ नि गाउँ गाउँ गएर विकट ठाउँमा गाडी नजाने ठाउँमा बोकेर यस्तो दुःख पीडामा छटपटाएका मान्छेहरूलाई हामीले यो व्हिलचेयर बाँड्ने गरेका छौँ। तपाईँ मार्फत यदि कसैलाई चाहिन्छ त्यस्तो मान्छेलाई भने पनि हामी दिन्छौँ। हामीले चाहिँ यस्तो सुगम ठाउँ, पिच बाटो, मोटर बाटोमा मात्र होइन, घन्टौँ बोकेर काँधमा लाएर के अरे बोकेर पनि हामी घर घरमा लगेर पुऱ्याइदिन्छौँ। त्यसको लागि नानीको जीवन सुखमय रहोस्, उनको सुस्वास्थ्य कामना पनि गऱ्यौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट।
पेज खोज्यो नानीलाई राख्ने अनि यो पेज चाहिँ उहीँ गएर
र उहाँलाई चाहिँ अब अरू कसैलाई चाहिएदेखि भन्नुहोस्। अहिलेलाई यो व्हिलचेयर चाहिँ यो नानीलाई यहाँ यसो मैले राखेर हस्तान्तरण गरिदिएँ है। ल आऊ त नानी आऊ, समीक्षा हो कुँवरै रहेछौ तिमी। ल ल आमा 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 है। ल अहिलेलाई यसलाई किनभने यिनको जिउ सानो भएको हुनाले हामीले यसलाई धेरै फराकिलो पारेनौँ।
ल होइन।
ल ल ल यिनको समीक्षा कुँवरको जीवन सुखमय रहोस्। अब तिमीलाई केही पर्दाखेरि हामी यो बाटो आउँदा पस्नेछौँ, केही पऱ्यो भने हामीलाई खबर गर्नु होला है।
हस् हजुर, हस् हस् हजुर, हस्।
ल एकदम चाहिँ नि खुसी भयो, तिमी खुसी भयो। ल तपाईँको तर्फबाट केही भनाइ छ?
होइन, ठिकै छ नि हजुरहरूले यस्तो दुःख गरेर होइन यहाँसम्म आएर हाम्रो लागि भनेर बच्चाहरूको लागि यस्तो गर्नुभयो, त्यसैमा हामी खुसी छौँ नि होइन।
अब ल हामीले चाहिँ यही हस्तान्तरण गऱ्यौँ।
अब।
अरू आवश्यक पऱ्यो भने हामीलाई फोन गर्नलाई अनुरोध गर्छौँ। ल, तपाईँ मार्फत अरू कसैले दुःख पीडामा परेको मान्छेलाई चाहियो भने फेरि हामीलाई खबर गर्नु है। ल, नमस्कार।